हामी कार्यक्रम यौनका कुरामा रहेका छौँ। हामी हरेक शुक्रबार 8:30 बजेदेखि 9 बजेसम्म यो टेलिभिजन मार्फत आउने गर्दछौँ। तपाईँका पनि केही जिज्ञासाहरू रहेका छन् भनेदेखि तपाईँले हामीलाई मेल गर्न सक्नुहुनेछ। yaunkakura@gmail.com चाहिँ तपाईँले जिज्ञासा राख्नुभयो भनेदेखि तपाईँका जिज्ञासाहरूलाई आउँदो कार्यक्रममा चाहिँ छलफल गर्नेछौँ। त्यसै गरी अर्को क्वेसन राख्न चाहे डाक्टर साहब, यहाँ चाहिँ आशिका गुरुङ हुनुहुन्छ, गोर्खा, 29 वर्षको हुनुहुन्छ, सायद उहाँले 29 लेख्नु भएको छ।
हजुर हजुर
म चाहिँ एक विवाहित महिला हुँ। मेरो समस्या भनेको चाहिँ योनीको भित्री भाग सुन्निएको र सुन्निएको भागमा पीडा भने हुँदैन। यौन सम्पर्क गर्दा योनी सुख्खा हुनु, सेतो पानी बग्नु के कारणले होला? मेरो विवाह भएको 2 वर्ष भयो, मेरो बच्चा होला कि नहोला भनेर चाहिँ उहाँले जिज्ञासा राख्नुभएको छ।
हजुर। योनीको भित्री भाग सुन्निने, अब यो सुन्निने शब्दले चाहिँ धेरै खालको अर्थहरू बुझाउँछ होइन।
हजुर हजुर
अब पाठेहरूको मुख फुलेको छ कि त्यहाँ मासु पलाएको हो कि भन्ने जस्ता अरू कुराहरूको पनि एउटा अनुमान गर्ने कुरा त रह्यो।
हजुर
तर उहाँले नै भन्नुभएको छ सेतो पानी बग्छ भन्नुभएको छ होइन, यहाँ योनी सुक्खा हुन्छ भन्नुभएको छ।
हजुर। अनि सुक्खा योनी छ। हजुर
यहाँबाट चाहिँ के बुझ्न सकिन्छ भने उहाँको यौनाङ्गभित्र सङ्क्रमण भएको छ। योनीभित्र चाहिँ यही वातावरणमै भएका कीटाणुहरूले सङ्क्रमण गर्यो भने त्यहाँ सुन्निने, घाउ हुने र त्यहाँबाट चाहिँ अस्वाभाविक किसिमका फोहोरहरू निस्किने सम्भावना हुन्छ। र यस्तो बेलामा अरू लक्षण पनि आउन सक्छन्, सबै आउँछन् नै भन्ने छैन, आउन सक्छन्। कसैको यौनाङ्ग चिलाउन सक्छ, कसैको यौन सम्पर्कमा आनन्ददायी नहुन सक्छ, कतिलाई यौन सम्पर्क पीडादायी पनि हुने गर्छ, कसैको यत्तिकै नर्मल अवस्थामा पनि तल्लो पेट दुख्ने भइराखेको हुन्छ, कसैलाई छिनछिनमा पिसाब लाग्ने हुने हुनसक्छ।
हजुर पिसाब हजुर
अब यी यस्ता लक्षण पनि आउन सक्छन् भन्ने कुरा छ। अब यस्तोमा चाहिँ के गरिन्छ भने त्यो सङ्क्रमण गराउने कीटाणु कस्तो किसिमको हो, कीटाणुहरू पनि धेरै किसिमका छन्। अब किसिम अनुसारको औषधि उपचार हुन्छ। कोही छोटो समयको उपचारले निको हुन्छन् भने कोहीलाई लामो समय उपचार गर्नुपर्ने, अझ कोहीलाई सुई नै लाउनुपर्ने अवस्था पनि हुनसक्छ। त्यस कारणले कीटाणुको पहिचान चाहिँ एकदम जरुरी हुन्छ, कस्तो किसिमको कीटाणु। र अझ कहिलेकाहीँ त मिक्स भएर पनि आइदिन्छ, एकभन्दा बढी किसिमका कीटाणुहरूले पनि सँगसँगै सङ्क्रमण गरिराखेको पनि पाइन्छ। अब त्यस दुवैलाई एकैसाथ उपचार गर्नुपर्ने हुन्छ। र यो समस्याको उपचार गर्दा श्रीमान श्रीमती दुवैजनाले, होइन, विवाहितको हकमा श्रीमान श्रीमती, अविवाहित भएर पनि कुनै यौन साथी छ भने दुवैजना पार्टनरले एकैसाथ उपचार गर्नुपर्ने हुन्छ।
दुवै हजुर
यो चाहिँ किन भन्दाखेरि एकजनालाई लक्षण देखाएको छ, अर्कोलाई लक्षण देखाएको छैन भने पनि एकजनामा को यौनाङ्गभित्र रहेको कीटाणु अर्को पार्टनरलाई त्यो गएकै हुन्छ, लक्षण नदेखाउन सक्ला तर कीटाणु सरेकै हुन्छ।
हजुर
र जो समस्याग्रस्त पार्टनर छ उसलाई उपचार गर्यो, ठिक गर्यो, तर अर्को पार्टनरबाट फेरि त्यो कीटाणु आउने र फेरि दुःख दिने र यो निर्मूल नहुने त्यस्तो अवस्था आउँछ।
फेरि सर हजुर
त्यस कारणले पार्टनरलाई चाहिँ समस्या नभए पनि औषधि उपचार गर्नु जरुरी हुन्छ।
दुवैजना चाहिँ औषधि उपचार गर्नु पर्यो।
हजुर हजुर, दुवैजनाले एकैसाथ औषधि उपचार गर्नुपर्ने हुन्छ। यो एउटा कुरा भयो। अब यस्तो समस्या हुनको लागि मैले भनिहालेँ वातावरणमै भएका कीटाणुहरूले पनि असर गर्ने हुन्छन्। यही हावामा, यही पानीमा भएका कीटाणुहरूले पनि आक्रमण गर्न सक्छन्।
हुन सक्छ आक्रमण
अब त्यो आक्रमण गर्न नदिनको लागि हामीले त्यो कीटाणुहरूको लागि सहज वातावरण बन्न नदिनेको चाहिँ हामीले प्रयास गर्नुपर्ने हुन्छ। त्यो चाहिँ धेरै गाह्रो कुरा केही पनि छैन, एकदम सजिलो छ। जस्तो आफ्नो यौनाङ्ग चाहिँ सफा राख्ने, सुक्खा राख्ने, र यो कुरा फेरि दुवै पार्टनरले गर्ने, महिला पुरुष दुवैले चाहिँ यौनाङ्ग सफा गर्नुपर्छ बिहान बेलुका, पानी मात्रैले सफा गर्ने, त्यहाँ साबुन चाहिँ लाउनु हुँदैन। फेरि साबुन लगायो भने के भने त्यहाँको लोकल इम्युनिटी कमजोर हुन्छ, त्यस कारणले साबुन लगाउनु हुँदैन।
लाउन हुँदैन। ए
र पानी मात्रैले पखाल्ने र पुछ्ने, र पखाल्न सँगसँगै पुछ्नु पनि उत्तिकै जरुरी छ। ओसिलो राख्यो भने पनि कीटाणुलाई फेरि सजिलो वातावरण भइदिन्छ। त्यस कारणले सफा राख्ने, सुक्खा राख्ने र साबुन प्रयोग नगर्ने। अब नुहाउँदाखेरि फिजहरू जाँदा डराउनु परेन, तर पनि आफैले साबुन दल्ने चाहिँ काम गर्नु भएन। र कतिपयको बानी हुन्छ कि पिसाब फेरेपछि पनि, विशेष गरी महिलाहरूमा चाहिँ त्यो बानी हुन्छ, पिसाब फेरेपछि यौनाङ्ग पखाल्ने अनि छोडिदिने, त्यो पनि गलत कुरा हो। दिनमा 2 पटक मात्रै सफा गरे पुग्छ।
हजुर,
हरेकचोटि पिसाब लाग्दाखेरि पखालिराख्नु पर्दैन। पखालेपछि ओसिलो बस्ने भयो, ओसिलो बसेपछि झन् कीटाणुलाई सजिलो वातावरण हुने भयो। त्यस कारणले दिनमा 2 पटक पखाल्ने पुछ्ने गर्दाखेरि यस्तो समस्याबाट यो समस्या बारम्बार आइराख्नेबाट चाहिँ हामी बच्न सक्छौँ।
आइराख्नु जोगिन। जस्तो उहाँले बच्चाको कुरा गर्नुभयो।
ए हजुर, बच्चा हुने नहुने विषयमा चाहिँ यदि के छ भने यो समस्या लामो समयसम्म रहिराख्यो भने त्यो सङ्क्रमणभित्र फैलिँदै जान्छ, पाठेघरभित्र पनि फैलिन्छ, हुँदा हुँदा पाठेघरको दायाँ बायाँ हुने नलीसम्म पनि फैलिन्छ। त्यस पछाडि चाहिँ सुधार नै नहुने गरी, निको नै नहुने गरी त्यो नली ड्यामेज हुन पनि सक्छ। त्यस कारणले जो महिलाहरूलाई यस्तो फोहोर पानी बग्ने समस्या छ उहाँहरूले चाहिँ छिटो नै उपचार गराइहाल्नुपर्ने हुन्छ। लामो समयसम्म यो पर्खिनु हुँदैन। अब धेरैलाई लाजले हुनसक्छ या डरले हुनसक्छ या अब कहाँ जाने भन्ने थाहा नभएर पनि हुनसक्छ।
हजुर, डर, हजुर हजुर।
यो फोहोर पानी बग्ने खालको समस्यालाई चाहिँ लुकाएर बस्नुहुन्छ। त्यो गर्दाखेरि पछि गएर सन्तान नहुने अवस्था पनि पुग्न सक्छ। तर यो भनेर सुरु हुने बित्तिकै यो भइहाल्छ त्यो होइन। यो समस्याले तुरुन्तै चाहिँ सन्तान नहुने अवस्थासम्म पुर्याउँदैन, तर लामो समयसम्म यसलाई यत्तिकै राखियो, उपचार गरिएन भने चाहिँ सन्तान हुने प्रक्रियामा चाहिँ डिस्टर्ब गर्न सक्छ।
भनेपछि बेलैमा परामर्श डाक्टरसँग गएर चाहिँ परामर्श लिनुभयो भने अझ उपयुक्त भयो, होइन?
हजुर।